जुत्ताको माला लाएर बेच्न जाँदैछन् कि यसरी। हेलो साथीहरू, नमस्ते सबैजनालाई। अहिले म कम्पालामा छु, इस्ट अफ्रिकाको one of the busiest capital सिटीमा छु, युगान्डाको क्यापिटल कम्पालामा छु। And welcome back to my channel. हिजो चाहिँ म नेपालीहरूसँग बसेको थिएँ एनआरएनबाट, अनि त्यसपछि अहिले चाहिँ म एकजना नेपाली दाई हुनुहुन्छ, उहाँले काम गर्ने ठाउँमा आएको छु र म तपाईँहरूलाई उहाँको इन्ट्रोड्युस गराउँछु भने यहाँनिर थुप्रै नेपालीहरू पनि रहेछन्, उहाँहरू सबैसँग म तपाईँहरूको इन्ट्रोड्युस गराउँछु। सो आज चाहिँ म हल्का एक्सप्लोर पनि गर्छु र मेन काम चाहिँ आजको नेपालीहरूसँग भेट्ने नै हुनेछ। त्यसपछि भोलि चाहिँ म तपाईँहरूलाई कम्पाला एक्सप्लोर गराउँछु। सो हेर्दै गर्नुहोला।
यो अब यसलाई भन्छ आकाशिया मल है, यहाँको सबभन्दा ठुलो।
र म चाहिँ अहिले उहाँ दाईसँग आएको छु, उहाँ दाईको काम गर्ने ठाउँमा आएको छु र उहाँको इन्ट्रोड्युस म तपाईँहरूलाई गराउँछु। तपाईँको यस्तो छोटो मिठो परिचय दिनु त।
नमस्ते, मेरो नाम चाहिँ धनबहादुर मल्ल, मेरो घर चाहिँ बागलुङ हो र हाल चाहिँ चितवनमा बसोबास गर्छु भने अहिले चाहिँ युगान्डामा कामको सिलसिलामा चाहिँ युगान्डा आएको छु।
हजुर हजुर, तपाईँ यहाँ युगान्डामा चाहिँ कसरी आइपुग्नु भयो?
यहाँ आउनुको कारण के छ भनेपछि अब आर्मीबाट रिटायर भइसकेपछि सबैले एउटा न एउटा अवसर खोज्ने पर्ने नै हुन्छ।
हजुर हजुर।
त्यसै कारणले गर्दाखेरि चाहिँ साथीहरूले चाहिँ ल यहाँ चाहिँ यस्तो छ है, त्यहाँ चाहिँ के त सेक्युरिटीको लागि चाहिँ काम पाउँछ भनेको भएर चाहिँ म यहाँ आएको।
ए, तपाईँको अनि नेपालमा पुर्ख्यौली घर चाहिँ कहाँ पऱ्यो?
मेरो पुर्ख्यौली घर चाहिँ बागलुङ बानोबा 10 भकुण्डेमा पर्छ।
ए, तपाईँलाई युगान्डा चाहिँ अहिलेसम्म कस्तो लागिरहेको छ? तपाईँको बसाइ कति भयो यहाँ आउनुभएको?
म यहाँ आएको अहिले 3 महिना भयो।
हजुर
जे होस् ठिकै नै छ। यहाँको चाहिँ सबभन्दा राम्रो भनेको नै वेदर छ यहाँको।
हजुर
अनुकूल अनुसारको यहाँको चाहिँ वातावरण भएको कारणले गर्दाखेरि बस्नको लागि पनि एकदम सहज छ। न त त्यति धेरै नै गर्मी हुन्छ, न त्यति नै जाडो हुन्छ, त्यसले गर्दा पनि एकदम ठिक नै छ।
हजुर। सो आज चाहिँ म दिनभरि उहाँसँग नै हुनेछु र यहाँनिर चाहिँ नेपालगञ्जबाट मात्रै पनि 3-4 जना दाईहरू हुनुहुँदो रहेछ। यो बिल्डिङको यो कामको बारेमा हल्का जानकारी दिनु त मलाई, यो मतलब कस्तो हो?
यो बिल्डिङ भनेको चाहिँ अब यो भाडामा जाने घरहरू हो।
हजुर
अब यो भाडामा जाने घरहरू विभिन्न देशको मान्छेहरू बिजनेस पर्पोजले आउने मान्छेहरू चाहिँ यहाँ आउनुहुन्छ।
हजुर
आइसकेपछि उहाँहरूलाई चाहिँ के त यो घर देखाउने, यो घरको बारेमा भन्ने, त्यही नै हो।
हजुर। ए, तपाईँको मुख्य काम चाहिँ त्यही नै हो।
त्यही नै हो हजुर।
ल, भिडियोमा यति भनिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र आज म अरू नेपालीहरूसँग पनि तपाईँहरूलाई म चिनजान गराउने नै छु। सो भिडियो हेर्दै गर्नुहोला। त्यहाँबाट छुट्टिएर चाहिँ म अहिले यो कबिरा काउन्टी कन्ट्री क्लब भन्ने ठाउँमा चाहिँ एकजना नेपाली दाई काम गर्नुहुँदो रहेछ, म त्यहाँनिर जाँदैछु। यहाँबाट 3 किलोमिटर छ। एकछिन सुतेको त्यहाँनिर दाईकोमा। अहिले 2 बजेको छ। यहाँनिर चाहिँ रेड लाइट बले नि खासै मान्दैनन् ट्राफिक लाइट चाहिँ। बाइकहरूलाई धेरै छुट रहेछ कि यहाँनिर चाहिँ। 3 जना बसे नि 4 जना बसे नि केही पनि नभने रहेछ पुलिसले। सो अहिले चाहिँ म यो क्लबमा आइसकेको छु। दाई चाहिँ अलिकति व्यस्त हुनुहुन्छ र उहाँ चाहिँ क्यामेरामा आउन चाहनुहुन्न। उहाँले चाहिँ लगभग 21 वर्ष भइसकेको छ काम गर्न थालेको यहाँनिर चाहिँ एज अ हेड सेफको रूपमा चाहिँ। र म यो एउटा जुस खाइरहेको छु। यहाँको माहौल यस्तो छ। यो चाहिँ एकदमै ठुलो रहेछ, एकदमै ठुलो क्लब रहेछ। स्विमिङ पुल छ, त्यसपछि जिम छ, एभ्रिथिङ सबै थोक छ यहाँनिर। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज मेरो दोस्रो दिन अनि 6 जुलाईको दिन म अझै युगान्डाको क्यापिटल सिटी कम्पालामै छु, नेपाली दाजुभाइहरूसँगै छु भने आज चाहिँ हल्का कम्पाला एक्सप्लोर पनि गर्छौँ। अनि त्यसपछि नेपालीहरूसँग चाहिँ एउटा रिसोर्ट रहेछ, त्यहाँनिर हामी स्विमिङ खेल्न जाँदैछौँ। आज मौसम त त्यस्तो स्विमिङ खेल्नुपर्ने चाहिँ छैन, तैपनि हामी यसो रमाइलो भेटघाट कार्यक्रम जस्तो हुन्छ। सो म तपाईँहरूलाई एकजना दाइलाई चाहिँ इन्ट्रोड्युस गराउँछु र तपाईँको परिचय।
नमस्ते, मेरो नाम चाहिँ सन्तोष चन्द, मेरो घर चाहिँ नेपालगञ्ज कारखादो हो।
हजुर
त्यही अहिले चाहिँ म हाल यहाँ युगान्डा आएको अहिले 2 वर्ष जति भयो।
हजुर
म चाहिँ अहिले यो कन्सल्टेन्ट लाइनमा सेक्युरिटी सुपरभाइजरको उसमा काम गर्छु।
हजुर।
यति नै हो मेरो परिचय।
तपाईँको नेपाल घर चाहिँ?
नेपाल घर चाहिँ मेरो नेपालगञ्ज बाँके कारखादो।
हजुर। ए, अनि अहिले चाहिँ उहाँको अलिकति स्वास्थ्य अवस्था अलिकति यस्तो छ, अब काम गर्दा गर्दै यस्तो भएको रहेछ।
चाहिँ ड्युटीको क्रममा।
सो उहाँलाई चाहिँ स्वास्थ्य लाभको कामना। र यहाँनिर चाहिँ हाम्रो अर्को दाइ हुनुहुन्छ, उहाँले नै मलाई यहाँनिर बस्नको लागि यताउति गर्ने व्यवस्था गरिरहनु भएको छ र आज मलाई उहाँले हल्का घुमाइदिनुहुन्छ। र आजको प्लान र तपाईँको परिचय यसो अलिकति दिनु न।
ए नमस्कार, मेरो नाम विनोद कार्की।
हजुर।
म बाँके जिल्ला नेपालगञ्ज खजुरा को व्यक्ति र म रुबेलिया कम्पनीमा सेक्युरिटी सुपरभाइजरको काम गर्छु।
हजुर। हजुर।
र आज उहाँ भाइ आउनुभएको 3 दिन भयो, खासै घुमाउन पाइएको थिएन।
हजुर।
आज चाहिँ तपाईँको हाम्रै बोसको रिसोर्टमा ल यसो घुमाइदिने कार्यक्रम छ।
हजुर।
रिसोर्ट लान्छु, अनि त्यसपछि हाम्रै बोसको कम्पनीहरू लगायत केही नेपाली दाजुभाइहरूलाई परिचय गराउने कार्यक्रम गर्छु।
हजुर। हजुर। तपाईँ यहाँ आउनुभएको चाहिँ कति भयो?
मेरो आएको 2 वर्ष भयो।
2 वर्ष भयो। अनि अहिलेसम्म यो ठाउँ तपाईँलाई कस्तो लागिरहेको छ?
अब मौसमले गर्दा त धेरै राम्रो, सबैभन्दा राम्रो भनेको यहाँको मौसम हो।
हजुर। हजुर।
अब 3-4 दिन 2-3 दिन बिराएर पानी परिराख्ने र 24 घन्टै नै तपाईँको बाह्रै मासे हरेक चिजहरू भइराख्ने र हरियाली छ।
ठिक छ।
सबभन्दा युगान्डाको राम्रो भनेको मौसम, अरू चाहिँ ठिकै छ।
ल आज रिसोर्टतिर जाउँ, त्यसपछि कम्पाला हल्का एक्सप्लोर गरौँ, हेरौँ दिनभरिको यात्रा कस्तो हुन्छ आज। Let's go to explore Kampala. आज सन्डे भएर होला बाटो चाहिँ एकदमै खाली छ। सो यहाँ चाहिँ यो रिसोर्टमा चाहिँ आइसकेका छौँ र अर्को दुईजना नेपाली दाईहरूलाई पनि भेटेको छु मैले। यस्तो छ यहाँको रिसोर्ट चाहिँ, एकदमै शान्त, यस्तो राम्रो छ नि, फुलहरू फुलेको एकदमै बेस्ट रहेछ। अहिलेसम्म गर्मी भइरहेको थियो, अहिले चाहिँ फेरि यहाँको मौसम के हुन्छ बेलामा भन्नै सकिन्न, के हुन्छ के हुन्छ।
होइन, त्यो अर्को लिन गएको।
तपाईँ काम गर्ने चाहिँ यहीँनिर हो?
म बस्ने यही हो, मेरो ड्युटी यही हो भने नि भयो।
ए तपाईँको घर चाहिँ पर्वत?
मेरो घर पर्वत। हजुर।
ए तपाईँको नाम चाहिँ के पर्यो?
मेरो नाम चाहिँ देवबहादुर कुँवर।
हजुर, देव कुँवर पर्यो।
देव कुँवर। हजुर।
पर्वतको कुन ठाउँमा?
पर्वत फलेवास नगरपालिका थापाथला।
ए यहाँ आउनुभयो भने तपाईँ कति भयो?
यहाँको म 3 महिना भएछ।
3 महिना भयो। ए नयाँ नै हुनुहुँदो रहेछ त।
नयाँ हो।
ठिक छ। यस्तो छ, एकदम राम्रो छ ठाउँ यहाँको, एकदम शान्त छ। अलिकति क्विक भिजिट गराउँछु म तपाईँहरूलाई। कस्तो रिफ्रेसिङ लागिरहेको छ। अब हिजो अस्ति त्यत्रो साइक्लिङ गरेको होइन, त्यो पसिन पसिन भएर साइक्लिङ गरेको, अहिले यहाँनिर कति चिलको छ, बेस्ट।
यतापट्टि स्विमिङ पुलहरू पनि छ, त्यतापट्टि स्विमिङ पुलहरू यतापट्टि।
ए जस राम्रो छ। यो पुल भयो। त्यसपछि यहाँनिर चाहिँ हामीले वाइवाई यताउति सबै थोकहरू ल्याएको छौँ। मैले चाहिँ नेपालबाटै ल्याएको वाइवाई यहाँ 3जना दाईहरूलाई दिएको छु। सो आजको दिन चाहिँ बेस्ट हुन्छ होला, हेरौँ कस्तो एक्सपिरियन्स हुन्छ। सबै नेपालीहरूसँग भेट हुन्छ यहाँनिर चाहिँ। लगभग एकजना दाईले भनेअनुसार चाहिँ यहाँनिर लगभग 200जना नेपालीहरू छन् रे। सो हेरौँ। र यो जति पनि प्रपर्टीहरू छ अनि यहाँ जति पनि नेपालीहरू काम गरिरहनु भएको छ अलिअलि यो उहाँहरू चाहिँ यो सुधीर भन्ने एकजना हुनुहुन्छ, उहाँलाई चाहिँ बोस भन्नुहुन्छ। सो बोस भनेको चाहिँ सुधीर हुनुहुन्छ र उहाँ चाहिँ अफ्रिकाको वान अफ the richest मान्छे हुनुहुन्छ। अनि त्यसपछि यो रिसोर्ट पनि उहाँकै रहेछ र अब एक महिनापछि चाहिँ यहाँनिर चाहिँ फ्रान्सको एम्बेसडरहरू आएर बस्ने रहेछन्। यो चाहिँ बुक भइसकेको रहेछ यो रिसोर्ट चाहिँ। मेरो भ्लग चाहिँ रमेश पौडेलजीले हेर्नु हुँदो रहेछ। अनि त्यसपछि उहाँले चाहिँ मलाई म्यासेज गर्नुभएको थियो, यदि कम्पालामा बस्ने व्यवस्था चाहिन्छ भने मलाई भन्नु भनेर। अनि मैले हुन्छ भनेर भन्थेँ। त्यसपछि उहाँले चाहिँ रमेश कँडेललाई जीलाई भन्नुभयो। रमेश कँडेलजी चाहिँ एनआरएनकै एकजना हुनुहुन्छ। त्यसपछि उहाँ चाहिँ एन्तेबे कि के भन्ने ठाउँ छ त्यहाँनिर बस्नु हुँदो रहेछ। अनि रमेश कँडेलजीले चाहिँ अनिखेर यहाँ हरि आलेजीलाई चाहिँ भनिदिनु भएछ यहीँ कम्पालामा बस्ने। अनिखेर उहाँले फेरि अनि बिहान जहाँ बसेँ म त्यसरी त्यसरी म मेरो बस्ने व्यवस्था त्यसरी त्यसरी चाहिँ मेरो बस्ने व्यवस्था भएको यहाँनिर चाहिँ एकदमै उहाँले उहाँलाई भनेर, उहाँले उहाँलाई भनेर त्यसरी जस रमाइलो हुन्छ यहाँनिर आज। हेरौँ।
खाना नि भइ नै आइहाल्छ नि। काटकुट गरेर मलाई रेडी गराइदिए।
आज हाम्रो तयारी यहाँ यस्तो छ, सबै यहीँनिर पकाएर खाने प्लान गरिरहेका छौँ। र यतापट्टि चाहिँ लोकल पनि रहेछ। कुन हो दाइ लोकल? कुन चाहिँ हो? अहिले भन्नुभएको थियो नि।
खोइ कता राख्यो त्यसले? त्यसको
यहीँको लोकल हो। अहिले चाहिँ स्विमिङ खेल्न लागेको छौँ। यो म पुरै चाहिँ देखाउँदिनँ, यति नै, यति मात्रै। सबैजना दाईहरू हुनुहुन्छ यहाँनिर। यस्तो छ मेरो यहाँ पुरै यस्तो सेतो छ, यतापट्टि चाहिँ यस्तो कालो भएको छ। जस बिस्तारै बिस्तारै यो हुँदैछ, रिकभर हुँदैछ बिस्तारै बिस्तारै। हामी चाहिँ अहिले त्यो रिसोर्टबाट निस्किसकेका छौँ। अहिले 2:30 भएको छ र अब हल्का सिटी टुर गरिसकेपछि अनि फेरि रुमतिरै फर्किन्छौँ। मजा आयो आजको दिन स्पेन्ड गरेर, एकदमै रिफ्रेस भइयो जे होस्। हजुर। अहिले हामी ठ्याक्कै यो एउटा टावरमा आएको छौँ। एकदमै ठुलो टावर रहेछ यो, सायद रेसिडेन्टल टावर जस्तो छ र कति 18 तलाको रहेछ कि यो। अनि त्यसपछि हिँडेर आएको, लिफ्ट थिएन। 18 तला बन्दैछ यो अहिले। अनि लगभग त्यही 10-15 मिनट लाग्यो होला 18 तला हिँड्दै आएको। लास्टमा त भ्यू हेरौँ भनेको पानी परिरहेछ बाहिर यसरी। अहिलेसम्म परेको थिएन, अहिले एक्कासी परिरहेछ। जस यहाँबाट कम्पाला सिटी चाहिँ पुरै राम्रोसँग देखिन्छ जस्तो लाग्छ मलाई। हेरौँ, देखाउन कोसिस गर्छु म तपाईँहरूलाई। बोल्दा नि हुन्छ।
उतापट्टिबाट बोल्छु। दाबिसकेको।
अहिले पुरै पानी परिरहेछ। अनि त्यसपछि दाइ चाहिँ उहाँ माथि गएर मेरो लागि भिडियो बनाइदिँदै हुनुहुन्छ। यसरी पानी परिरहेछ, यहाँ चढ्नु पर्दो रहेछ त्यो भ्यू, पुरै भ्यू देखिनको लागि। दाइको एफर्टलाई मान्नै पर्छ ल।
शरद भाइको चाहिँ सपोर्ट
र यो बिल्डिङमा चाहिँ अर्को नेपाली दाइ पनि हुनुहुँदो रहेछ, दाङ रहेछ उहाँको घर चाहिँ। यस्तो।
देखेको छैन यो युगान्डाको कम्पाला, कम्पाला किङडम।
सो पानी परिरहेको छ तैपनि हामी यहाँ टपमा आएको छौँ। माथि यहाँ आउने बाटो चाहिँ रहेनछ, त्यहाँ चढेर आउनु पर्ने रहेछ। अनि दाइले मलाई उचालिदिनु भएको, यहीँको लोकल दाइले। र यस्तो दामी छ नि यहाँ देखिरहेको छु। वाउ, अलि मौसम खुलेको छैन अहिले, तर पनि देख्दाखेरि घरहरू एउटै कलरको छ, रातो रातो रङको छ। त्यसपछि आमामामा, यो हो नि त भ्यू, मजाको छ। र यो बिल्डिङ चाहिँ यहाँको अब यो अफ्रिकाकै वान अफ the richest म्यानको चाहिँ बिल्डिङ हो, जुन यो बन्दैछ अहिले। पानी बढ्यो, बाई बाई बाई, पानी बढ्यो। अहिले हामी 4 फ्लोरमा छौँ यो बिल्डिङको। र बिल्डिङ चाहिँ यस्तो छ, एकदमै युनिक छ डिजाइन चाहिँ। माथि 18 फ्लोरसम्म रहेछ, उहाँबाट यहाँ आइपुग्यौँ हामी एकैचोटि। यस्तो छ। र अब चाहिँ यहाँबाट निस्किन्छौँ होला, पानी पनि परिरहेको छ, अलिक ठुलो भइरहेछ पानी। सो यो बिल्डिङ चाहिँ पछाडिको यही नै हो। हामी यहाँबाट निस्किसकेका छौँ र रुम गएर केही खाजा खाएर त्यसपछि आज तपाईँहरूलाई म यहाँको मार्केट घुमाउँछु बेलुका हेर। हो, अहिले अब पानी पनि रोकिएको छ, एकदमै क्लिन छ ठाउँ चाहिँ, जो सफा छ। अनि यहाँको एउटा राम्रो पक्ष के लाग्यो भने यहाँनिर खासै हर्न नबजाउने रहेछन्, मैले नोटिस गरे अनुसार एकदमै राम्रो लाग्यो यो पक्ष चाहिँ, खासै हर्न सुनिँदैन यहाँनिर। अफ्रिकाको बाटोमा हामी यसरी अलिअलि डराइ डराइ हिँडिरहेको छौँ।
यताबाट
जस मलाई चाहिँ अलिअलि डर लाग्छ भनौँ न, अब दाइलाई त पुरानो भइसक्नु भयो र यस्तो बाटोमा हिँडिरहेका छौँ हामी अहिले। अहिले हामी जाँदैछौँ, अगाडि बजार रहेछ सानो खालको, त्यता जाँदैछौँ। सो एकदम होसियार हुनुपर्छ म चाहिँ, मतलब कसैले आँखा झिमिक्क भयो भने केही न केही भइहाल्छ, यस्तो छ।
आए पनि
सो फुटपाथ चाहिँ एकदमै राम्रो लागिरहेछ मलाई यहाँको। र यही नै हो युगान्डाको यो कामोचा मार्केट भनेको चाहिँ, कस्तो नोइज आएको। यही नै हो युगान्डाको कामोचा मार्केट भनेको चाहिँ कम्पालाको। हामी तलसम्म फैलिएको रहेछ, एकदमै लामो छ। र यहाँनिर जुत्तादेखि A to Z सबै सामग्रीहरू पाइँदो रहेछ। सुरुमा चाहिँ लुगा कपडादेखि जुत्ताको यस्तो फुटपाथहरू छ।
सेकेन्ड ह्यान्ड मार्केट पनि हो।
सेकेन्ड ह्यान्ड मार्केट पनि हो।
यहाँ एउटा जुत्ताहरू
यहाँनिर चाहिँ यसरी जुत्ता बेच्न राखिएको छ।
अलि यता, अलि यताबाट।
यो चाहिँ यहाँको एकदमै लोकल मार्केट हो होइन, एकदमै फलफुलहरू यताउति सबै थोक बेच्न राखिन्छ यहाँनिर चाहिँ। यस्तो छ, बिन्सहरू बढी बेच्न राखिएको छ।
Bagenda genda ekiro bamutwala eyo wala ate oyo.
खिच्न मिल्छ नि? खिच्न मिल्छ नि?
अँ मिल्छ, म छु क्या। कोइला खानी भयो होइन।
ए, यो चाहिँ कोइला खानी रहेछ यहाँको। कस्तो डर लाग्ने,
ठाउँ उठा
मलाई त अलिकति ढुक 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 भइरहेछ क्या।
उ त्यहाँबाट खिच्ने हुन्छ नि त, यहाँबाट यता
कहाँबाट छोडिदिनु
यो कोइला खानी यहीँ खिच्यो हुन्छ।
अहिले यहाँ मान्छेले फेरि किन खिचिस् भनेर आउलान्।
त्यो के सबै हो।
लोकल यो चाहिँ कोइला खानी रहेछ यहाँको। गड, मलाई यस्तै हेर्न मन थियो, यस्तै हेर्न मन थियो मलाई।
त्यो तरकारी बारी भयो।
कोइला खानी सक्यो अब। यहाँनिर चाहिँ तरकारीहरूको पसल छ। अलिकति अँध्यारो छ उता चाहिँ। मेन चाहिँ त्यति नै हो। र यहाँ हामी मासु किन्न आएको छौँ अहिले। यस्तो छ,
अब यो खसीको मात्रै हो।
खसीको मात्रै हो।
यो उसको गाईको भयो, यो खसीको।
किलोको कति हो यहाँनिर? एक किलो खसीको मासुको कति हो?
22,000 नेपालको लगभग
22,000। त्यही 800-900 हो र?
600 जति पऱ्यो नेपालको।
एक किलो मासुको 600 रुपियाँ। 22,000 भनेको त फेरि 800-900 नै हुन आउँछ जस्तो लाग्छ मलाई। 27ले डिभाइड गरौँ कति हुन्छ। 22,000 डिभाइडेड बाई 27 भनेपछि त्यही 800 रुपियाँ रहेछ एक किलो खसीको मासुको। सस्तो छ एकदमै। केन्या चाहिँ ए मतलब केन्या युगान्डाहरू चाहिँ एकदमै सस्तो छ के। अनि यहाँको मान्छेहरूलाई चाहिँ त्यो पैसा चाहिँ अलिकति महँगो लाग्छ। अनि किनभने यिनीहरूको इन्कम नै एकदमै कम हुन्छ। यिनीहरू दिनको 200मा काम गर्छन् रे के, यहाँको दाइले भनेअनुसार दिनको 200को लागि पनि काम गर्छन् रे। अब नेपालमा नर्मल्ली दिनको 1000 त आइ नै हाल्छ यसो ज्याला यताउति गर्दा पनि, तर यहाँ 200को लागि पनि काम गर्छन् के।
अनि त्यही भएर यहाँको मान्छेको लागि चाहिँ सस्तो, मतलब महँगो लाग्छ।
10,000 महिनाको भनेपछि लगभग 300 रुपियाँ।
300। मलाई चाहिँ एकदमै सस्तो कि, एकदम धेरै सस्तो। मलाई दिनभरि चाहिँ अलिकति मजा आइरहेको थिएन त्यो स्विमिङ पुल यताउति जाँदाखेरि। अहिले यो मार्केटहरू घुमिसकेपछि चाहिँ एकदम बल्ल केही हो है भन्ने भइरहेछ। यति हो किनमेल? यति हो किनमेल?
खसी ल्यायो, अब उता उ गर्ने हो, अब हरियो परियो।
यता चाहिँ आलु बेच्न राखिएको छ। यो आलुको कति होला एक बाटाको?
अब ठुलोको 10,000, सानोको 5,000 भनेपछि 150 रुपियाँ नेपालको, लगभग 2.5 किलो हुन्छ, लगभग 2.5 देखि 3 किलो हुन्छ होइन।
5000 रुपियाँ। ए ए सस्तै छ है। यहाँको मान्छेलाई चाहिँ अलिकति महँगो लाग्ने रहेछ।
यहाँको मान्छेले त्यो खाँदैन नि, त्यो यस्तो खान्छन् कि
ए
यो इन्डियनले लगाएर खान्छ। अब यो गाडीहरू भइहाल्यो।
ए
यो चाहिँ ऊ हो, ऊ गाडी के अरे
के हो
उसमा जाने के
रिजर्भ?
हजुर गाडी।
ए यहाँनिर चाहिँ यसरी जुत्ता बेच्न राखिएको छ, मतलब जुत्ता बेच्न जाँदैछन् मान्छेहरू, अनि जुत्ताको माला लाएर बेच्न जाँदैछन् कि यसरी। अनि यहाँनिर सोध्दै हुनुहुन्छ प्राइस कति हो भनेर। यहाँ चाहिँ मैले यस्तो चाहिँ धेरै देखेँ, जुत्ता यसरी बेरेर अनि त्यसपछि बेच्न जाने, अनि पखालेर पनि बेच्छन् जुत्ता चाहिँ। फेरि यो सबै सेकेन्ड ह्यान्ड जुत्ताहरू हुन्, 500देखि 800मा आउँछ।
नम्बर हेर्नु ए कामोचामा आएको कि कामोचामा?
त्यहाँनिर चाहिँ दाइले जुत्ता किन्नुभयो होइन, अनि एक जोर जुत्ताको 35,000 थियो कि, अनि त्यसपछि दाइले दुइटा किन्नुभयो, अनिखेर बार्गेनिङ गर्दा गर्दा दुइटाको नै 35,000मा आयो कि। यस्तो मार्जिन राख्दा रहेछन् नि, अचम्म छ। एउटाको 35,000 भनेको ठाउँमा दुइटाकै 35,000मा दिएँ। र बाटो चाहिँ पानी परेर अहिले हिलो छ, यस्तो बाटो हिँड्दैछौँ। ठिक छ,
गुड या
गुड। अहिले चाहिँ हामी तरकारी किन्न आएको छौँ, सबै सामग्रीहरू किन्यौँ, दुध, त्यसपछि फ्यान्टा यताउति किनेका छौँ। र यहाँनिरको तरकारी पसल चाहिँ यस्तो छ। यहाँनिर पनि यो सिमीहरू, चिप्ले भेन्टी यस्तो छ, कागतीहरू, अदुवा, त्यसपछि यो काँक्रो चाहिँ कति सानो सानो छ यहाँनिर। यसरी यहाँ बेच्न राखिएको छ। र यहाँको तरकारीहरू एकदमै सस्तो हुन्छ, धेरै नै सस्तो, हामीले सोचेभन्दा बढी सस्तो। र मलाई गोफन्डमीमा चाहिँ सञ्जय सुवेदी छेत्रीजीले 18 पाउन्ड, राज राईजीले 21 पाउन्ड, विजया कार्कीजीले 50 पाउन्ड, सुमन नेउपानेजीले 12 पाउन्ड, बसन्त पाण्डेजीले 14 पाउन्ड र सगुन बरुवालजीले 5 पाउन्ड हालिदिनु भएको छ भने नेपालमा चाहिँ चन्दाजीले 8,000 हालिदिनु भएको छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म रुममा आइसकेको छु अहिले चाहिँ। र यहाँको इन्टरनेट यति महँगो छ नि, सबै कुरा सस्तो भयो भने इन्टरनेट चाहिँ एकदमै महँगो। 12 जिबीको लगभग 30,000 तिर्नु पऱ्यो। सुरुमा नि 30,000 नै तिरेको थिएँ, अहिले फेरि 30,000 तिर्नु पऱ्यो। जम्मा 12 जिबी मात्रै कि 30,000को लगभग त्यही 1500-1600भन्दा बढी नै हुन आउँछ होला, तर पनि केही छैन। एयरटेलको युज गर्दाखेरि महँगो नै छ भनौँ न, अब गाउँ गाउँतिर चल्यो भने ठिकै छ। र अहिले चाहिँ खाना खाने टाइम पनि भइसकेको छ। र अहिले चाहिँ खाना खाने टाइम भइसकेको छ। हामी सबैजना यसरी बसेर नेपाली स्टाइलमा खाना खाँदैछौँ। देख्न सक्नुहुन्छ आज चाहिँ खसीको मासु पनि छ यहाँनिर।
हुँदैन धेरै खानु।
सो यो भिडियो म यहीँनिर इन्ड गर्दैछु। भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। आजलाई शुभरात्रि।